भयो। छौ। गर्दाखेरि अमिलो खान मन लागेर भन्न नि। डेङ्गु पीडित।
डेङ्गुले गर्दा अमिलो खान मन
खोर्सानी अमिलो टक्क टुक्क खाने, अनि त्यसपछि
फ्रेस हुने,
स्ट्रङ हुने।
हामी चाहिँ कहाँ जान लाग्यो अरे?
हामी अहिले
कहाँ जान लाग्यो अरे?
पृथ्वी चोक, हङकङ बजार।
के लिन जान लाग्यो अरे?
लिन जान लागेको। अनि अहिले घर आएर साँधेर खाने हो।
बम बम।
खोर्सानीसँग।
बस कुर्दा कुर्दा बस नै आएन। बोल्नु नि, ए थप्पै राख्नु भयो त।
बस कुर्दा कुर्दा अल्छी लाग्यो, के बोल्ने हो, बोल्ने जाँगर नै लागेन। यो एयरपोर्टको बाटो त बस एकदम ढिलो आउँछ क्या, उता रत्नचोकबाट आउँछ अलिक छिटो।
अनि उहाँ जान्छ त मन्डीतिर, मन्डीतिर नि जान थियो।
मन्डीतिर जान्न, मन्डीतिर त यहाँको अर्को आउँदैन।
नयाँ बजार जाने आउँछ नि।
फेरि फर्केर जाने?
गयो उहाँ टाढा।
ल है साथीहरू, बसै आएन, बस आएन, बस आएन। नचाहिने बसहरू मात्रै आउँछ। आइपुगेन के? बस आयो, खर्का चोकनिर बस आयो। अब हामी बसमा जाने हो। बस आउँदैछ।
पृथ्वी चोकसम्म त फेरि पृथ्वी चोकबाट फेरि उता हिँड्दै हो।
अँ, पैदल यात्रा। टुङ, टुङ।
आयो, आयो, गाइस, आयो।
बस आयो, बस आयो, बस आयो। ए, बस आयो। बस आयो, बस आयो, बस आयो। आज एटिएममा यसरी नम्बर हान, त्यसपछि मैले निकाल्छु है पैसा है। है?
नम्बर चाहिँ
न, एटिएममा एटिएम हाल्छु, अनि त्यसपछि तिमी टुङ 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 नम्बर हान, अनि टक। निब्बुवा लिनलाई बसमा चढिसक्यो। हङकङ बजारको यात्रा है, हङकङ बजारको यात्रा भइसक्यो हाम्रो। अबदेखि अब हामी नागढुङ्गाको ओह्रालो आइपुग्यो। अब एकछिनपछि पृथ्वी चोक पुग्छ। निब्बुवा लिनलाई बसमा हिँड्न पर्ने, निब्बुवा लिनलाई। गाडी भाडा 20-20 रुपियाँ दिनुपर्छ पृथ्वी चोकसम्म। हाम्रो त पैसै छैन त, फ्रीमा हामी। पैसा निकाल्न आएको एटिएममा, निब्बुवा किन्ने पैसा एटिएम। पैसा पनि निकालिसक्यो हामीले एटिएमबाट। पैसा निकालेर हामी बाहिर आइसक्यो है। अब हामी हङकङ बजारतिर जान्छु निब्बुवा लिनलाई।
सडक हस्पिटल माथि।
ए, जेएमसी हस्पिटल आइपुग्यो अहिले हिँड्दै हिँड्दै। अब चाहिँ हामी हङकङ बजार पनि आइपुग्छ। अहिले हिँड्दै हो हङकङ बजारको तर्फ हिँड्दैछु, हिँड्दैछु।
गाइस, लास्टै गर्मी भयो, त्यही पनि हामी मन्डी आएको निब्बु खाने भनेर निब्बु किन आएको, लास्टै दुःख पायो। अल्छी पो लाग्यो। सोल्टी दुईजना बच्चाहरू, बच्चाहरू।
मन्डी घुमघाम गर्दैछु, सब्जी मन्डी घुमघाम गर्दैछु। फलफुलवाला दिदी रहेछ। टमाटर टमाटर फलफुल। अब हामी चाहिँ निब्बा लिन्छु।
ए अच्छा,
निब्ला भन्ने रे क्या अरू।
केरा कति राम्रो औँला, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
लैजानु 100को 2 दर्जन,
कति रुपियाँ नि यो केरालाई?
24वटा लैजानु न, 2 दर्जन आउँछ 100को।
मेरो मुखमा त तिनवटा हाल्यो भने बल्ल अट्छ केरा।
तर मिठो छ
ल अब हामी निब्बा लिउँ है।
यो 100को तिनवटा
चारवटा दिनु न सहीको।
आउँदैन भए, तिनवटा त बल्ल बल्ल हो।
आउँछ होला नि।
कति लाने हामी?
कति लाने हो? छवटा।
छवटा हाल्नु।
छवटा सबै त्यो माग कि के नि हुन्न 200मा।
होइन पुरै त आउनु कराउँछन्, 7वटा लैजानु न, किनकि यहाँ साउलो भन्नुपर्छ कि यहाँको बाला भन्नु।
सातवटा लग्यो भने एउटा फ्री छ नि, फ्री
अनि यो अब ए एउटा दिदी आउनुभएको थियो, पुरै लग्यो भन्दैन त पाएँ, म त 200को दिन पाएँ भन्नुहुन्छ, एउटा त राखिदिनु पर्छ यिनीहरूले, ए पुरै किन दियो पैसा ल्याऊ मलाई भन्छन् क्या।
हजुर।
फुल्टी निकालेर दिनु पऱ्यो भने है।
अनि फेरि व्यापारी छैन अहिले आफ्नो।
अरे केरा त कति मोटो मोटो पनि रहेछ।
यी काकीले घरिघरि किरामा देखाउँछ।
150को हो नि।
कति हो टमाटर? 100को 2 किलो
150 र 150 75।
खान पऱ्यो है।
के भनेको छ नि थुर्खार किलाई चाहियो त थुर्का दुवाले।
चल खाएर अर्को लिसनको यो खाएर नानी खाएर किबले त्यो nga कान्छी खालको चचेरी किबले चाहिँ खाइ त खाइ के लाउँदैछु। आलु 70 रुपियाँ किलो रे, कति महँगो हो। जे भने आलु खान पर्ने, आलु नलिसाइ नहुने, यही आलु महँगो। पख अर्को म 2 क्विन्टल आलु रोप्छु अब।
ल ल, गाउँबाट रोपेर लिएर आउनु के बरु आनन्दै हुन्छ।
गाउँबाट रोप्दैन मैले,
अँ, मगाउनु हुन्छ।
पठाएको बोकेर आउने हो। भाइ 3 किलो पुग्यो, 3 केजी फ्याटे। अदुवा कसरी हो?
प्याज किन्ने।
सुनको भाउ कसरी छ अहिले? तोलाको 90 भयो? आमाए, यो सुन त घट्यो रहेछ, अर्को सुन चाहिँ बढ्यो,
आफ्नो अलिक अलिक कम भयो
कम भयो।
धेरै होइन।
प्याज चाहिँ 150, 130।
पैसा काकीसँग पैसा दिनु।
म दिन्छु।
आइया, बोक्न सक्दिनँ होला मेरो ड्युटी। आइया।
के हो यो? हात्ती रहेछ, हात्ती। सुँगुर हल्लाउँदै खाए।
आउनु यता
निबुवा नि किनिसक्यो हामी 3जना भएर।
अब यहाँ
अब चाहिँ घर गएर साँधेर खाने हो।
हिँड्नु हिँड्नु सानो हिँड्नु।
पर्छ भर्याङ चढ्दैछु,
यो हिँड्छ त हिँड्न जा, अगाडि गएर ऊ माथि गएर बस कोर्न।
आधा टाउको मात्रै आउने रे। ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ अब निबुवा काट्दैछ छोरी कृति गुरुङ होइन, जेठानी दिदी शान्ति गुरुङ निबुवा काट्दैछ। अहिले एकछिनपछि कृति नटिकल
के गर्ने र?
निबुवाले मुख रसा होइन। निबुवा मेरो त मुखै रसायो। निबुवा तयार भइसक्यो अब लगभग। मेरो त मुखै रसायो। मेरो मुख रसायो। तिमीहरूको मुख रसाएन निबुवा देखेर? हँ? ल।
ओइ, कटुल बनेको बनाएको।
मासु सम्झेर चपाउ।
निल्न सक्दैन, सक्दैन।
अनि यसमा चाहिँ हामीले डल्ले खोर्सानी, अनि त्यसपछि लाम्चे खोर्सानी, अनि त्यसपछि चिनी हालेर मिक्सचरमा ब्लेन्डेड गरेको।
ब्लेन्ड गरेको। त्यसपछि अब यो हुँदैछ। ल, हालिदिनु भयो।
छोड्नुहोस् है हजुरहरू।
त्यो चिनी पनि उस गर्यो।
नसक्नु सुख। Oh my God, what is this?
खोइ, के थोर सोनु गयो?
पकाएर खाएर हिँड्न जाने हो।
है।
अरे होइन, 7-8 बजीसम्म पकाएर बस्छ।
ल है, अबदेखि म चाहिँ यहाँ मुछ्न लागेको अमिलो। मेरो मुखबाट त कस्तो पानी रसायो है। Oh my God. हाम्रो बाजुलाई दिए टाटो हुन्थ्यो होला है।
एकचोटि यस्तो तितो हुन लाग्यो त।
खानुभन्दा अगाडि सेतो।
निबुवा खायो भने इ, इ हुँदो रहेछ।
अस्मी अचार हो।
निबुवा चाहिँ खाइसक्यो, अलिअलि अमिलो भयो रहेछ। अहिले चाहिँ नि भाँडा धुँदैछ। ए सरी, तितो भएछ अलिकति चाहिँ नि फालिदियो हामीले। भाँडा धुँदैछ।
बाबुले हाम्रो
अब चाहिँ काँक्रो खान लाग्यो, काँक्रो। त्यति। बाई बाई साथीहरू, आज चाहिँ हामी निबुवा खाएर एकदम रमाइलो इन्जोय गरियो होइन। निबुवा त सधैँ खाना नि पाउँदैन, कहिले कसो हो। अब गाउँघरमा भएको भए पो टिप्दै खाँदै गर्ने रुखमा भएर होइन। अहिले चाहिँ नि बजारबाट किनेर लिएर आएको, तैपनि खायो, एकदम मिठो थियो, टडक्क थियो। अबदेखि एक दिनको लागि चाहिँ नि छुट्टी, अर्कोचोटि चाहिँ नि भिडियो लिएर आउँछु। अहिलेको भिडियो हेरिदिनु, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद, बाई बाई।